अब एउटा त भाग्यमा पनि भर पर्छ, भगवानमा पनि भर पर्छ। उहाँ हुनुहुन्छ भने उहाँ आउनुहुन्छ, किन हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। आज म यहाँ ल्यान्ड गरेपछि पनि मैले हाम्रो देवराजजी जो चाहिँ सम्माननीय स्पिकर हुनुहुन्छ हाम्रो हाउसको, उहाँले पनि अरब लिगको स्पिकरलाई चिठी लेखिरहनु भएको छ। र हिजो राति पनि मैले इरानको परराष्ट्र मन्त्री साहिबजीसँग मैले कुरा गरेको छु र उहाँले पनि अब आउने चाँडै नै उहाँको हमाससँग मिटिङ भइरहेको छ र यो कुरा चाहिँ तपाईँहरूको नेपाली भाइको बारेमा राखिदिन्छु भन्नुभएको छ। हामी सबै मिलेर प्रार्थना गरौँ कि उहाँ विपिन जोशी चाहिँ सकुशल फर्केर आओस्। तर त्यत्रो लडाइँ त्यहाँ ठुलो भएको थियो भनेर हामी सबैलाई थाहा छ। हामी सबैले यो आशा गरौँ कि यो सकुशल फर्केर आओस् भनेर। र हामीले हरेक कुरामा पोजिटिभ ऊर्जा निकाल्न चाहिँ सिक्नुपर्छ। सबैजनालाई चाहिँ तल तान्छ, त्यस्तो ऊर्जाले केही पनि हुँदैन। मैले पहिला पनि यहाँ कुरा गर्दा तपाईँ एकदम यो राजनीतिभन्दा फिलोसफी धेरै कुरा गर्नुहुन्छ भन्नुहुन्छ साथीहरूले, तर राजनीति भनेकै फिलोसफीले गाइडेड हुन्छ। तपाईँले पोजिटिभ कुरा देख्नुभयो भने पोजिटिभ गरेर अगाडि जानुहुन्छ, नेगेटिभ कुरा गर्नुभयो सोच्नुहुन्छ भने तपाईँलाई आफैलाई त्यो नेगेटिभिटीले तान्छ। त्यो कुरालाई पनि तपाईँहरूले याद राख्नुहोस् र यो पार्टीलाई कसरी हामीले अगाडि बढाउँछौँ, किन भू राजनीतिको स्थिति अहिले विश्वभरि एकदम डामाडोल अवस्थामा छ र नेपाली कङ्ग्रेस पार्टीको महत्त्व अझ पनि झन् झन् धेरै बढेर गएको जस्तो मलाई लाग्छ। किन हाम्रो एउटा पार्टी अनुभवी छ, हाम्रो विचार धेरै राम्रो छ र डेमोक्रेटिक खेमामा हामी जहिले पनि उभिएका छौँ र यो देशको जनताले पनि डेमोक्रेसी लोकतन्त्रलाई नै विश्वास गरेको छ। हामी पार्लियामेन्ट्री सिस्टमलाई विश्वास गर्छौँ, हामी ह्युमन राइट्सलाई विश्वास गर्छौँ र यो हाम्रो विश्वासले नै यो देशलाई यहाँसम्म पुऱ्याएको हो। र अझ पनि आउने दिनहरूमा यस्ता चुनौतीहरू मलाई लाग्थ्यो अब 21औँ शताब्दी भयो, धेरै कुराको अब रेजोल्युसन भइसक्यो, अब त सजिलैसँग दिनहरू अगाडि बढ्छन् जस्तो लाग्थ्यो। तर अहिलेको भू राजनीति हेर्दाखेरि अझै पनि अप्ठ्यारो दिनहरू विश्व सामु आउन सक्छ र यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व एकदमै महत्त्वपूर्ण छ हाम्रो देशको लागि र हामी सबैको लागि भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै आफ्नो चिन्तनको बिचमा राखेर मेहनत गरिदिनु होला भन्ने म आशा राख्दै पुनः मलाई आज यहाँ बोलाइदिनु भएकोमा धन्यवाद दिँदै धन्यवाद। दिन हो भन्ने कुरा अघि मभन्दा पहिला पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ र यो पार्टीको 100 दिने अभियान हो। यो अभियानको नतिजा के हो, यसले अब आउने दिनहरूमा पार्टीलाई कुन चाहिँ डाइरेक्सनमा जाने हो भन्ने कुराले चाहिँ यसले एउटा मार्गदर्शन गर्दछ। र अघि योगेन्द्रजीले जुन एउटा यहाँ अब अहिले सार्वजनिक केही रूपमा गर्नुभयो, अब पछि पार्टीको केन्द्रीय कार्यालयमा गएर उहाँले अझ डिटेलमा यो कुराहरू राख्नुहुन्छ होला। यसले अब मलाई त अलिअलि तर्सायो पनि, तर हामी सबैको सङ्गठन यस्तै नै हुन्छ। तर मलाई चाहिँ के म विश्वस्त छु भने हामी नेपालीहरू लास्टमा गएर एकदमै धेरै काम गर्छौँ, तर त्यो बानी त्यागेर लास्टमा 84को अन्तिम यो इलेक्सनभन्दा एक महिना अगाडि मात्रै काम गर्ने होइन कि अहिलेदेखि नै हामीले लगातार काम गर्न हामी लाग्नुपर्छ। र यो एउटा क्षेत्रमा मात्रै होइन, सम्पूर्ण कैलालीमा, सम्पूर्ण सुदूरपश्चिममा र सम्पूर्ण देशमा हामीले नेपाली कङ्ग्रेसले को नीति, नेपाली कङ्ग्रेसले लिएको एउटा मार्गदर्शन, नेपाली कङ्ग्रेसले लिएको एउटा देशलाई बनाउने अभियान अगाडि सारेर देशलाई अगाडि लग्ने हो भने चाहिँ हामी अहिले आजको समयदेखि नै काम गर्न लाग्नुपर्छ। र म एउटा मात्रै कुरा भन्न चाहन्छु कि हरेक दिन हाम्रो जीवनको हरेक दिन र हरेक क्षण एकदमै महत्त्वपूर्ण हो। किन जीवन कहिले सुरुवात त हामीलाई थाहा छ, तर अन्त कहिले हुन्छ भनेर हामी कसैलाई पनि थाहा छैन। र हरेक दिन चाहिँ म सकेसम्मको सत्प्रयास र एउटा पोजिटिभ एनर्जीमा चाहिँ बिताउनु पर्छ भन्ने पक्षको मान्छे हो। र त्यही कारण जति पनि तपाईँहरूले आज मलाई राम्रो राम्रो कुराहरू भनिदिनु भयो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। तर मैले जुनै काममा पनि आफ्नो 100% नदिकन म कुनै काममा पनि एन्टर गर्दिनँ। र यो म जुन दिनदेखि मन्त्री भएँ त्यो दिनदेखि मैले सकेसम्मको आफ्नो प्रयास, आफूले पाएको भूमिकालाई निभाउनमा म लागेको हुँ र त्यही हो मेरो सक्सेस भनेको, त्यही हो। मैले कुनै दिन पनि अल्छी गरेर, कुनै दिन पनि अब आज चाहिँ मन्त्री भइहालेँ, अब झन्डा हल्लाइहालेँ, अब म आरामले सुत्छु भनेर मैले कहिले पनि त्यसरी दिन बिताइनँ र सकेसम्मको प्रयास हरेक काममा चाहिँ मैले गरेको छु। र मैले भन्ने गर्छु कि हामी महिलाहरूले हरेक दिनको भातको छाक पकाउँदा पनि हामीले त्यस्तै प्रयास गरेर पकाउँछौँ, किन हाम्रो दाल पनि हरेक दिन पाक्नै पर्छ, भात पनि हरेक दिन पाक्नै पर्छ, नुनमा पनि ठिकै के अरे अचारमा पनि ठिकै नुन हुनैपर्छ। र त्यही जुन एउटा सानोदेखि मलाई मेरो घर परिवारमा सिकाएको संस्कार, एउटा महिला भनेको के हो, एउटा आमा भनेको के हो, एउटा छोरी भनेको के हो, एउटा बुहारी भनेको के हो, र एउटा आमाले जुन वात्सल्यका साथ एउटा घर जन्म बनाउनु पर्छ, त्यही अनुरूप मैले आफ्नो गर्ने काममा पनि आफूले सकेसम्मको मेहनत, सकेसम्मको सत्प्रयास गरेर अगाडि बढेको छु। र म साथीहरूलाई पनि म यही भन्न चाहन्छु, हामी सबैजना जति पनि यहाँ आज यो कोठामा छौँ, हामी एउटा कुनै न कुनै जिम्मेवारीका साथ पार्टीमा आएका छौँ। कोहीले न कोहीले तपाईँ माथि अघि न हामीलाई चौधरीजीले पनि भन्नुभयो, तपाईँहरूको मुख हेरेर केही न केही गर्ला यो पार्टीले भनेर मान्छेहरूले अगाडि तपाईँहरूलाई भोट हालेको छ होला। तपाईँ एउटा वडा लेभलमा कुनै एउटा जिम्मेवारी वहन गर्नुभयो होला, एउटा जिल्लाको लेभलमा होला, प्रदेशको लेभलमा होला, राष्ट्रको लेभलमा होला, तर हामीलाई कसैले कसैले आफ्नो ट्रस्ट, आफ्नो सद्भाव, आफ्नो एउटा यो चाहिँ यसले गर्छ है भनेर हामीमा चाहिँ उज्यालो खोज्ने धेरैजना छन् र हामीले यो उज्यालो खोज्नेहरूलाई निराश पार्नु हुँदैन। त्यस हुनाले म यहाँहरूलाई आफूले गरेको जिम्मेवारी, आफूले वहन गरेको जिम्मेवारीमा एकदमै मेहनत गरेर लाग्दिन हुन चाहिँ अनुरोध गर्न चाहन्छु। किन अहिले भर्खर चौधरीजीले खालि 30% मात्रै दुईटा चाहिँ समय के अरे दुईचोटि मिटिङ गराएर रहेछ भनेर भन्नुभयो, त्यो सुनेर म एकदमै झस्केँ। किन एउटा सानो एनजिओ चलाउँदा पनि कतिवटा मिटिङ हामी राख्छौँ। यो त हामी देशलाई चलाउने, हामीले यो समाजलाई परिवर्तन गरेर लग्ने र जुन हाम्रो सिद्धान्तहरू छ, यो समाजवाद, लोकतन्त्र, राष्ट्रियता, यो कुराबाट नेपालीलाई अगाडि बढाउने भनेर हामी ठुलो एउटा महान कार्यमा हामी लागेका छौँ। र हामीले अल्छी पनि गर्नुहुन्न, हामीले यो तिक्तता पनि देखाउनुहुन्न र हामीले सानसानो कुरामा मन दुखाएर एउटा कुनामा बस्नु पनि हुँदैन। किन मलाई एकजनाले भनेको थियो, नेताले मान्ने भगवान चाहिँ गणेशजी हो रे। के हो त गणेशजी भनेको? गणेशको जस्तो ठुलो काम सबै कुरा सुन्ने र गणेशको जस्तो ठुलो पेट सबै सुनेर सबै पचाउने, अनि मात्रै गणेशजी जस्तो त्यो नेताले बन्नुपर्ने चाहिँ गणेशजी जस्तो हो रे। सो म यहाँहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु कि शेरबहादुर देउवा, शेरबहादुर देउवा यतिकै बन्नुभयो होला, कति सङ्घर्ष गर्नुभयो, कति के के मात्रै सहनु भएन कि गणेश मान्छे, गणेश मान्छे अहिले पनि लौ पुरुष भनेर यत्तिकै भन्नु होला त। त्यत्रो ठुलो घरानामा जन्मेको मान्छे यति दुःख गरेर, यति आफ्नै दौतरीहरूसँग विद्रोह गरेर कति हन्टर खानुभयो, कति जेल खानुभयो, तर उहाँले त्यो सबै बिर्सेर देशलाई अगाडि बढाउन लाग्नुभयो। बीपी कोइराला उहाँलाई पनि कम देशै निकाला गरियो, तर उहाँहरूले कहिले पनि मैले यो काम गर्न लागेको छु र मेरो यो लक्ष्य हो, लक्ष्यलाई कहिले पनि बिर्सिनुहुन्न र लक्ष्यलाई मध्यनजर गरेर आजसम्म हामी उहाँहरूलाई माल्यार्पण गर्छौँ, उहाँहरूलाई सम्झिन्छौँ। र अहिले पनि यहाँ नहुँदा पनि हामीले शेरबहादुर देउवाजीको नाम सबैले लियौँ, किन उहाँलाई पनि त एकचोटि गृहमन्त्री भएर रिटायर भए त नाम त हुन्थ्यो होला, यत्रो मेहनत किन गर्नु पर्थ्यो, बारम्बार फर्केर डडेलधुरामा धक्का खान, तल माथि हिँड्न, उकालो ओह्रालो हिँड्नलाई, घर घरमा पुग्नलाई मलाई शुद्ध पनि लिएर आउनुभयो। र जुन लक्ष्यका साथ उहाँले आफ्नो एउटा यो आफ्नो एउटा जर्नी, लाइफको जर्नी सुरु गर्नुभएको थियो, त्यसलाई कहिले पनि बिर्सिनु भएको छैन र मलाई पनि उहाँले त्यही जर्नीमा हालिदिनु भयो। मैले यहाँ पहिला पनि धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, उहाँले मलाई विवाह गरेपछि म एनजिओमा काम गर्दो रहेछु, सामाजिक कामहरूमा मेरो अलिकति रुचि रहेछ भनेपछि उहाँले मलाई एउटा चुनौती दिनुभयो। उहाँले मलाई के भन्नुभयो भने तँ चाहिँ यो एनजिओमा लाग्ने कारण चाहिँ यो कहिले कहिले प्रेसमा आउने अनि सभा सेमिनारमा जाने अनि अङ्ग्रेजीमा भाषण गर्ने यतिमै गर्ने हो भने त नगर, तर तैँले साँच्चैकै हाम्रो देशको यो दूरदराजमा बस्ने महिलाहरूको मुहारमा परिवर्तन ल्याउन चाहन्छस्, उनीहरूको ज्यान बचाउन चाहन्छस्, उनीहरूलाई चाहिँ एउटा विकासको मुखमा लग्न चाहन्छस् भने चाहिँ तैँले अनि काम गरोस् भनेर मलाई चुनौती दिएपछि चाहिँ म एकदमै कम्मर कसेर विकास गर्न एउटा सामाजिक कार्यकर्ताको रूपमा खरो उत्रेको थिएँ। र यहीबाट चाहिँ यो राजनीतिमा पनि किन मलाई के अनुभव भयो भने एनजिओको कामबाट केही सानो समुदायको जिन्दगीमा हामीले सकारात्मक परिवर्तन ल्याउन सक्छौँ, तर साँच्चैकै सम्पूर्णलाई अगाडि बढाउने हो भने हामीले राजनीतिबाट नीति नै चेन्ज गरेर राजनीतिबाट अगाडि बढेर मात्रै हामीले परिवर्तन ल्याउन सक्छौँ। र मलाई लाग्छ तपाईँहरूको पनि सबैजनाको यस्तै भावना, यस्तै चेतना भएर तपाईँहरू राजनीतिमा लाग्नुभएको होला। र यो चाहिँ हो, दिनमा सानसानो अप्ठ्यारोहरू आउँछ, कहिले कसले के कुरा सुनाइदिन्छ, कसले के नकारात्मक कुरा भन्छ, त्यसको पछि नलागौँ, सकेसम्म सकारात्मक ऊर्जा निकालौँ। सकारात्मक ऊर्जा निकालेपछि आफूलाई लागेको रोग पनि निको हुँदो रहेछ साथीहरू। किन म यत्तिकै यहाँ अगाडि आउनलाई पनि मलाई सजिलो होइन। मैले अस्तिसम्म गएर मेरो 9वटा अपरेसन भइसकेको छ। तपाईँले मलाई ठ्याक्कै हेर्नुभयो भने 9वटा अपरेसन गरेको बिरामी जस्तो मलाई कसले पनि ठान्दैन। किन मैले मेरो मनले जितिसकेँ, किन मैले यो ठानेको छु मेरो लाइफ चाहिँ म बिरामी भएर म बिताउँदिनँ, म चाहिँ सकारात्मक काम गरेर जति पनि म दिन बाँच्छु म राम्रै काम गरेर बिताउँछु भन्ने मेरो एउटा सोच छ, मेरो एउटा डिटर्मिनेसन छ र म त्यही अनुरूप अगाडि बढ्छु। र मलाई कतिजनाले गाली गर्छन्, के गर्छन्, उनीहरूले म मेरो जिन्दगी किन डिफाइन गर्ने, म आफ्नो परिभाषामा आफै गर्छु। तपाईँहरूले पनि अरूले तपाईँको जिन्दगी परिभाषित गर्न नदिनुहोस्। नकारात्मक कुराहरू त झन् अब यो सबै यो नेपाली समाज मात्रै भन्दिनँ, सबै ठाउँको समुदायमा अलिकति माथि गएपछि खुट्टा तान्ने, नकारात्मक कुरा भन्ने, एउटा कुरा काट्ने एउटा समुदाय हुन्छ। तर म त्यो समुदायप्रति मलाई एकदमै धेरै दया आउँछ, किन आफ्नो समय जिन्दगीको 12 घन्टामा 2-3 घन्टा अरूको कुरा काटेर बिताएर त्यो दिन त खेर गयो नि। सो त्योतिर हामी नलागौँ, सकारात्मक ऊर्जा निकालौँ। आफूले जुन काम गर्छु भनेर तपाईँहरू राजनीतिमा लाग्नु भएको छ, त्यो काम तपाईँहरू सबैलाई थाहा छ। यहाँ आएर मैले प्रशिक्षण पनि दिनु पर्दैन, कसैले तपाईँलाई पार्टी किनभने तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, खार्वेका कार्यकर्ताहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा पार्टीभित्र एउटा सङ्गठनमा आबद्ध भइसकेको हुनुहुन्छ। तर त्यहाँ पुगेपछि म तपाईँहरूलाई अल्छी नगर्नुहोस्, फलानुले यो पायो मैले के पायो नभन्नुहोस्। तपाईँहरूको हामी सबैले आफ्नै भाग्य आफ्नै कर्म लिएर आएका हुन्छौँ, हामी त्यसमा विश्वास गर्छौँ र तपाईँहरूले आफ्नै भाग्य आफ्नै कर्ममा विश्वास गरेर आफ्नो कर्तव्य आफ्नो कर्म गर्नुहोस्। हाम्रो गीताले पनि त्यही सिकाएको छ हामीलाई, हाम्रो बाबुआमाले आफ्नो काखामा राख्दा पनि हामी हरेक नेपालीलाई त्यही सिकाएको हुन्छ, आफ्नो कर्म गर बाबु, फलको आशा नगर भनेर सानैदेखि सिकाएको हामीलाई सिकाउनु भएको हुन्छ। जहिले पनि सकारात्मक कुरा हाम्रो बाबुआमाले हामीलाई सिकाउनु भएको हुन्छ, त्यही कुरा हरेक ठाउँमा तपाईँहरूले उतार्नुहोस्, चाहे त्यो आफ्नो घरको काममा होस्, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो सामाजिक काममा होस्, चाहे त्यो समुदायमा होस्, चाहे त्यो परिवारमा होस्। यसरी मात्रै समाज बन्छ, यसरी मात्रै देश बन्छ। र अहिले सबभन्दा ठुलो चुनौती म के देख्छु भने जो सामाजिक सञ्जाल, सामाजिक मिडियाबाट देशको एकदमै नकारात्मक चिन्ह एउटा चित्रण गर्ने, नकारात्मक सोच मात्रै बाहिर प्रतिपादन गर्ने, यसले हाम्रो समाजमा के असर परेको छ तपाईँले सोच्नु भएको छ? दुईटा कुरामा दुईटा आँकडा तपाईँहरूलाई भन्छु। हरेक साल लाखौँ के अरे यो युवाहरू हाम्रो देशबाट बाहिर गइरहेको छ। के हाम्रो देश त्यस्तो न यहाँ लडाइँ भएको छ कि यहाँ केही पनि भएको छैन कि यहाँ विकासै भएको छैन कि यहाँ कुनै पनि अपर्च्युनिटी नै छैन कि? त्यो त होइन नि।
तर यस्तो फिलिङ भएको छ सामाजिक सञ्जालबाट कि यो देशमा त केही पनि हुँदैन, सबै खतम भइसक्यो, यो खतमहरूको देश। तर हामीले आँकडाहरू हेरौँ, हामीले स्ट्याटिस्टिक्स हेरौँ, हामीले हाम्रो शिक्षाको स्तर हेरौँ। हामीले यहाँ पहिला 40 वर्षमा नेपालको औसत आयु 40 वर्ष थियो, अहिले 70 वर्ष पुगिसक्यो। यो देशको अगाडि प्रगति भएर होला कि पछाडि प्रगति भएर होला? यो सुदूरपश्चिममा आउनलाई बाटो थिएन, अहिले यहाँ 6 लेन हाइवे बन्न लाग्छ। अस्ति मैले भने यो गड्डा चौकीदेखि यो चिसापानीसम्म बन्छ भनेर, र अहिले यो धनगढी सहर 1 किलोमिटर पनि थिएन म यो धनगढी आउँदाखेरि, अहिले कस्तो भयो? यो प्रगति भएको हो कि होइन? र त्यो अरूले लेखेको भरमा त्यसको पछाडि लाग्ने कि आफ्नो आँखा अगाडि देखेको कुराहरू हामीले हेर्ने साथीहरू। सो यो कुरामा चाहिँ हामी सबैजनाले, अघि अरू साथीहरूले पनि भन्नुभयो, यत्रो प्रगति प्रयास भएको छ र हामीलाई बाहिरको जगतले हेर्ने पनि दृष्टि राम्रो छ है। म जहाँ गएँ सबैजनाले नेपालीहरू एकदमै राम्रो हुँदो रहेछन्, मेहनती हुँदो रहेछन्, अनेस्ट हुँदो रहेछन् भनेको छ। यहाँ भित्र मात्रै हामीले आफूलाई किन ढुङ्गा हालेर आफूलाई जहिले पनि तिरस्कृत बनाएर राख्ने? यो कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ एउटा रद्दीको टोकरीमा फालेर जसो हामी साँच्चैकै नेपाली छौँ, हामी मेहनती छौँ, हामी इमान्दार छौँ, हामी भाइचारामा विश्वास गर्छौँ, त्यो हामी होइन र? हामी यो जहिले पनि नराम्रो नराम्रो कुरा मात्रै अरूको बारेमा लेख्ने, अरूलाई ढुङ्गा हान्ने, त्यही हाम्रो संस्कार हो र? सो यो संस्कारलाई हामीले, हाम्रो पार्टीले यसमा पनि हामीले एउटा काम गर्नुपर्छ। र म यहाँहरूलाई यो भन्छु कि फेसबुकको लाइक सेयर नकारात्मक कुराको त बरु नगर्नुहोस्। म त के गर्ने गर्छु भने सबैको फेसबुक म हेर्ने गर्छु। हरेक 2-3 वर्ष 2-3 महिनामा म मेरो एउटा टोली छ, सबैको फेसबुक हेर्नुहोस् भन्छु, किन कुन चाहिँ मान्छेको के मानसिकता रहेछ त्यहीँबाट देखिन्छ। तपाईँले के लाइक गर्नुहुन्छ, के सेयर गर्नुहुन्छ, केलाई एप्रिसिएट गर्नुहुन्छ, त्यो कुराबाट तपाईँले आफ्नो पनि चित्रण बाहिर पठाइरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि याद गर्नुहोला, अरूले पनि तपाईँलाई वाच गरिरहनु भएको हुन्छ। र जसले चाहिँ एकदम अब उचङ्ग कुरा गर्ने हो, त्यो ह्युमन नेचर हो। एकदम केही काहीँ नराम्रो घटना भयो भने हामी सबै तुरुन्तै खोलेर हेर्छौँ, कहाँ भुइँचालो गयो भने हामी सबैजनाले ल कहाँ चाहिँ गएछ भुइँचालो भनेर हेर्ने, त्यो ह्युमन क्युरियोसिटी हो। तर खालि नकारात्मक कुरालाई मात्रै फोकस गर्ने, त्यसले हाम्रो समाजलाई कहाँ पुऱ्याउँछ? र एउटा मैले भने हाम्रोबाट पलायन हुने युवाको एउटा ठुलो जमात। अर्को भने अस्ति एक महिना अगाडि गृहमन्त्रीज्यूसँग मैले कुरा गर्दा उहाँले एकदमै दुःखद एउटा स्ट्याटिस्टिक सेयर गर्नुभयो। उहाँले के भन्नुभयो भने एउटा ठुलो च्यालेन्ज मलाई चाहिँ देशमा हुने सुइसाइडको दर छ भन्नुभयो। हाम्रो देशमा हरेक साल 6000 मान्छेले आत्महत्या गर्दो रहेछ। के कारण होला त्यो आत्महत्या? म एउटा मनोवैज्ञानिक हुँ, हो, कति डिप्रेसन होला, कति के होला, तर यो एउटा एकदमै ठुलो एउटा आँकडा हो र यसको पनि जिम्मेवार जुन हामीले नकारात्मक एउटा परिवेश निर्माण गरिरहेछौँ हाम्रो देशमा, त्यो पनि हुनसक्छ। त्यस हुनाले हामीले नेगेटिभ कुराहरू सेयरिङ गर्नलाई म यहाँहरूलाई प्लिज त्यस्तो सेयरिङ नगर्नुहोस्, सकारात्मक कुरामा फोकस गर्नुहोस्। हरेक 5वटा औँला त एउटा हातको बराबर छैन भने हरेक दिन खुसी नै खुसी, हिन्दी सिनेमामा जस्तो जहिले पनि गीत गाएर रुखको वरिपरि हिँड्ने दिन त हुँदैन नि। सबैको दिनमा सङ्घर्ष आउँछ, सबैको दिन के अरे दिनमा कहिले मेहनत गर्नु पर्ला, तर जिन्दगी ओभरअल कस्तो छ त्यो हेर्न पर्यो। र अर्को चाहिँ आफ्नो जुन चाहिँ एउटा मैले यो दिशा निर्देश गरेर म यो पार्टीमा लागेको छु भन्ने कुरामा फोकस हुनुहोस्, पोजिटिभ काम गर्नुहोस्। आजैदेखि जो जसले मिटिङ राखेको छैन त्यसको एउटा तालिका बनाउनुहोस्। म मिटिङ राख्छु होला, म भोलि 10जना मान्छे भेट्न जान नसक्ला, 5जना त भेट्न सक्छु, 2जना त भेट्न सक्छु, 0 भन्दा त 2टा राम्रो होला नि। सो यो सङ्गठनमा लाग्दिन हुन म अनुरोध गर्न चाहन्छु र मेहनत गर्न चाहिँ तपाईँहरूलाई म एकदमै गर्नुहोस् भन्न चाहन्छु। र मेरो मेहनत चाहिँ अघि विपिन जोशीको कुरा धेरै आयो।